लमजुङमा स्वास्थ्य परीक्षण गरिएका अधिकांश सवारी चालकमा उच्च रक्तचाप, ब्लड प्रेसर हाईको समस्या देखिएको छ। आँखाको समस्या भने खासै नदेखिएको स्वास्थ्यकर्मीले बताएका छन्। सडक दुर्घटना न्यूनीकरण गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालय लमजुङले बेसी सहर 2 मनकामना मन्दिर सडकमै सवारी चालकको रक्तचाप र आँखाको परीक्षण गराएको हो। काठमाडौँ, पोखरा र चितवन लगायत लामो तथा छोटो दूरीमा चल्ने सवारी साधनका चालकको बिहिबार स्वास्थ्य परीक्षण गरिएको हो। बाटो रोकेर उभिएका ट्राफिक प्रहरी देखेपछि सवारी चेकजाँच होला भनेर पालो कुरेर बसेका चालकहरूलाई ओर्लिन लगाएर स्वास्थ्य परीक्षण गराइएको थियो। बेसी सहर 2 भकुण्डे स्थित सवारी स्वास्थ्य केन्द्रकी अहेब चन्दु भण्डारीका अनुसार परीक्षण गरिएका अधिकांशलाई उच्च रक्तचापको समस्या देखिएको छ। केहीको ब्लड प्रेसर सामान्य भए पनि 2-4 जनाको लो भएको पनि पाइयो, तर 50 भन्दा बढीको चेकजाँच गर्दा धेरैलाई हाई ब्लड प्रेसर भेटिएको छ। ट्राफिक प्रहरी असै राम अवतार चौधरीका अनुसार सडकमा गरिएको चालकको स्वास्थ्य परीक्षणलाई निरन्तरता दिइने बताउनुभयो। सकेसम्म साताको एकपटक चालकको स्वास्थ्य परीक्षण गरिने उहाँले बताउनुभयो। दुर्घटना न्यूनीकरण साथै सवारी चालकलाई आफ्नो कर्तव्य पालना पूरा गराउन सवारी चालकको सडकमै स्वास्थ्य परीक्षण गरिएको उहाँले बताउनुभयो। प्रहरी हवलदार भूमिराज घिमिरेका अनुसार बिहिबार पहिलो दिन बेसी सहर आउँदै र जाँदै गरेका 51 सवारी चालकको स्वास्थ्य अवस्था, सवारीको अवस्था चेकजाँच गरिएको थियो। बस 23, ट्र्याक्टर 4, जीप कार 15 र मालवाहक ट्रक 9 का चालकको 2 घण्टामा चेकजाँच गरिएको उहाँले बताउनुभयो। चालकको स्वास्थ्य परीक्षण साथै सवारीको पनि चेक जाँच गरिएको थियो। सधैँ सवारीको चेक जाँच मात्र भएकाले सवारीको अवस्था र कागजात पनि चेक गरिएको थियो। पूर्वी लमजुङको दोर्दी गाउँपालिका वडा नम्बर 6 ढोलिनीको ताजेमा निर्माणाधीन अवस्थामा रहेको सुपर दोर्दी ख जलविद्युत आयोजनाको सुरुङ छेड्ने काम 48% सम्पन्न भएको छ। पिपुल्स हाइड्रो पावरका प्रोजेक्ट डाइरेक्टर अर्जुन गौतमका अनुसार आयोजनाको 9100 मिटर सुरुङमध्ये 4500 मिटर सुरुङ छेड्ने काम सम्पन्न भइसकेको छ। 8 अर्ब 81 करोडको स्वदेशी लगानीमा निर्माण भइरहेको 54 मेगावाट क्षमताको सुपर दोर्दी ख जलविद्युत आयोजनाले पूर्वाधार निर्माण, सडक र विद्युतीकरणको काम गरिसकेको छ। पिपुल्स हाइड्रो पावरका प्रोजेक्ट डाइरेक्टर अर्जुन गौतमले सरकारले ट्रान्समिसन लाइन बनाउन पहल गरेकाले उत्पादित विद्युत खेर नजानेमा आफूहरू विश्वस्त रहेको बताउनुभयो। दोर्दी करिडोरमा निर्माणाधीन आयोजनाहरू 1 देखि 2 वर्षभित्रमा निर्माण सम्पन्न हुने भएकाले ट्रान्समिसन लाइन समयमा निर्माण भए उत्पादित बिजुली प्रसारण लाइनमा जोड्न कुनै समस्या नहुने बताउनुभयो। थोरै लगानीमा धेरै नाफा आर्जन हुने आशमा ऋण लिएर र सम्पत्ति बेचेर जलविद्युतमा लगानी गर्नेहरू प्रसारण लाइन बन्ने भएसँगै बिजुली खेर नजानेमा ढुक्क बनेका छन्। 2072 सालमा विद्युत खरिद सम्झौता PPA गरेको सो आयोजनामा सानीमा बैंकको अगुवाईमा 8वटा बैंकले लगानी गरेका छन्। पानीको बहावमा आधारित यो आयोजनाको कुल ग्रस हेड 640 मिटर रहनेछ भने वार्षिक करिब 31 करोड 50 लाख युनिट विद्युत उत्पादन हुने बताइएको छ। सुपर दोर्दी इन्भेस्टमेन्ट प्रणालीका अध्यक्ष इजन बरालले 2077 सालको असार मसान्तसम्म नेसनल ग्रिडमा विद्युत जडान गर्ने लक्ष्यका साथ कामलाई तीव्र रूप दिएको बताउनुभयो। उहाँले आयोजनाको निर्माण थाल्दा 49.6 मेगावाट भनिए पनि हाल त्यो बढेर 54 मेगावाट पुगेको बताउनुभयो। दोर्दी करिडोरमा निर्माणाधीन अवस्थामा रहेको यो आयोजना मध्य मर्सङ्दी पछिको दोस्रो ठूलो आयोजना हो।